अब यो अहिले विधान संशोधन भइसकेपछि अहिलेको वरिष्ठ उपाध्यक्ष भनेको अब यो कार्य समितिले एडेक्ट गर्ने हो। मेरै चुनाव त अहिले लागे होइन, यो निर्वाचन सम्पन्न भएपछि कार्य समितिमा चयन हुने हो। त्यो पनि मेरो चाहिँ प्रस्तावित वरिष्ठ उपाध्यक्षको हैसियतमा टिम बनेको छ होइन। टिममा अरू पदाधिकारीहरू साथीहरूले घोषणा गरिसक्नु भएको छ, कार्य समितिका साथीहरूले पनि बिस्तारै घोषणा गर्नुहुन्छ। अब यो किन भन्दाखेरि हामीले हिजो कोभिड पछाडि प्रतिकूल अवस्थामा पनि कानुनको 40वटा भन्दा बढी कानुन संशोधन गऱ्यौँ। अख्तियारको निजी क्षेत्रमा प्रवेश गर्ने कुराहरू भयो, नीतिगत स्थिरता गर्नलाई सांसदहरूको भेला गरेर उहाँहरूलाई बुझाउने कामहरू भयो होइन। आर्थिक बहसका कुराहरू, यो जेनजी पछाडि पनि यो सुरक्षा, सहकार्य र समृद्धि भन्ने कार्यक्रम लगायत विभिन्न देश विदेशमा लगानी ल्याउनलाई र लगानीको संरक्षण गर्नलाई अब कोइलेसन गभर्मेन्ट, अस्थिर सरकार हुँदाहुँदै पनि धेरै कामहरू गरियो, तर अझै धेरै कामहरू बाँकी छन्। जस्तै हामीले उठाउँदै आएका र बजेटमा समावेश भएको उधारो कानुन, त्यसको कार्यविधि बन्न सकेका छैन। हामीले बहुदर कर प्रणाली, साउथ एसियामा चाहिँ हाम्रो कर धेरै भयो, यसलाई अब भ्याट पनि 10% थियो पहिला। अब माओवादी आन्दोलन यो के अरे के भन्छ क्रान्ति पछाडि यो सुरक्षाको स्थिति देखाउँदै 13% केही समयको लागि भनिएको थियो, त्यसलाई घटाउनु छ। तर अहिलेको अवस्थामा अब हामी निजी क्षेत्रले सेकेन्ड रिफर्म को कुरा गरिरहेछ इकोनोमीमा, किनकि हामीसँग ब्याङ्कमा पैसा छ, त्यो पैसा लगानी गर्नलाई निजी क्षेत्र उत्साहित छैनन्। 2 लाखभन्दा बढी कालो सूचीमा परेको अवस्था छ, यो उद्यमशीलतालाई डिस्करेज गरेको अवस्था छ र विदेशमा युवाहरू पलायन भएको अवस्था छ। त्यसैले आजको मेन अर्थतन्त्रलाई के अरे एउटा चलायमान बनाउनको लागि या सही ट्र्याकमा ल्याउनको लागि दोस्रो रिफर्म भनिएको छौँ हामीले होइन। त्यसमा तपाईँको के अरे यो कर, बहुदर कर प्रणाली भयो, क्रेडिट रिकभरी एक्ट भयो, डिजिटल इकोनोमीलाई प्रमोट गरेर भ्रष्टाचार घटाउने कुराहरू भयो, सरकारले दिने यो निजामती सेक्टरको लाई यसलाई चाहिँ अलिकति सेवामुखी बनाउने कुराहरू भयो होइन। तोकेको टाइममै समयमै काम हुने र यहाँका ग्रेजुएट भएका यङ जेनेरेसनलाई पनि विथ तालिम पनि उनीहरूको होस्, एजुकेसनको सर्टिफिकेट होस्, साथसाथै तालिमको सर्टिफिकेट होस् होइन। उहाँहरू यो तपाईँको कर्पोरेट वर्ल्डमा जाँदाखेरि राम्रो सम्मानित प्याकेजसँग जान सक्ने वातावरण बनोस्, त्यसको एफिसियन्सी प्रोडक्टिभिटी पनि उहाँहरूले दिन सकुन् होइन, संस्थालाई पनि लाभदायी होस् भन्ने लगायतका तपाईँको यो कस्ट अफ डुइङ बिजनेस घट्नु पर्यो। इन्डिया चाइनाको बिचमा छौँ हामी, कम्पिटेटिभ हुन सकेनौँ। निर्यात गर्दाखेरि इन्सेन्टिभ दिइरहेको थियो सरकारले, त्यो रोकेको छ, त्यसको फेरि सुरुवात होस् होइन। कृषि चलायमान भएको थियो, कृषिलाई हाम्रो खाद्य सुरक्षादेखि लिएर धेरै कुराहरू छन्, अहिले पनि बेसिक कुराहरू पनि इम्पोर्ट भइरहेको अवस्था छ। हाम्रो यत्रो डाइभर्सिफाइड जमिन हुँदाहुँदै पनि होइन, त्यसलाई तपाईँको सब्सिडी लोन दिने कुरा।